हामी अब बिहान है, बिहानको लगभग 7 बज्यो र अब चाहिँ हामी मुक्तिनाथ मन्दिरमा है पूजा गर्नको निम्ति हामी जाँदैछौँ। यहाँबाट अझै तपाईँको आधी घन्टा जस्तो लाग्छ समय है। यहाँबाट चाहिँ अब हामी यहाँ हाम्रो होटल चाहिँ यो होटल शालिग्राम एकदमै सफा थियो र यहाँबाट चाहिँ अब हामी लाग्नेछौँ सबैजना।
है माथि अहिले बगानको यो रुखो त्यही भन्छ। त्यो पर त्यो ढुङ्गातिर चाहिँ कस्तो लेख्यो होला हौ है मोदीले है।
यतिको हाई अल्टिट्युडमा यतिको बाटो बनाउनु भनेको त बहुत ठुलो कुरा हो नि हौ।
आमा सर,
मोदीले बनाएको यो होइन है।
होइन, काक्रिमदेखि आएको छ।
मोदीले ल्याएर यता हातमा घुमाउनु भन्छ है।
आमा माथि हेर।
भिआइपी कल्चरमा के हेर्नु उनीहरूको फ्री लाइफ चाहिँ अब साह्रो हुँदैन नि है।
यो त ऊ भयो है, मुक्तिनाथ चाहिँ।
अहिले चाहिँ हामी मुक्तिनाथमा आइपुगिसकेका छौँ। यहाँको माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ। मुक्तिनाथ मन्दिर हामी जानेछौँ, दर्शन गर्नेछौँ है। एकदमै चारैतिर हिउँै हिउँ मात्रै छ यहाँनिर। हेर्नुहोस् माउन्टेन रेन्ज, आमा एकदमै चिसो छ, ठन्डा। र अहिले हामी मुक्तिनाथ मन्दिरतिर लागिरहेका छौँ है। छेउछेउमा दोकानहरू पुरै रहेछ, बिल्डिङहरू, होमस्टेहरू, होटलहरू है।
उयो ग्रान्ड खिच्नुहोस्। मोदी चाहिँ प्रधानमन्त्री मोदी चाहिँ त्यहाँ
ए ग्रान्ड सम्मले, ए प्रधानमन्त्री कुन सालमा हो? कुन सालमा प्रधानमन्त्री, हाम्रा देशका प्रधानमन्त्री नरेन्द्र मोदीज्यू चाहिँ यहाँ यही होटलमा आएर चाहिँ उहाँ बसेको थियो। यो मुक्तिनाथमा आउँदाखेरि चाहिँ यो ग्रान्ड साम्बाला भन्ने होटल छ एउटा। यो चाहिँ एकदम सुरक्षाको हिसाबले पनि एकदमै यो सुरक्षित भएको कारणले गर्दाखेरि चाहिँ यो होटलमा चाहिँ नरेन्द्र मोदी बसेको रहेछ। अहिले चाहिँ हामी मुक्तिनाथतिर मन्दिरतिर लागिरहेको छौँ है। पछि देखिरहनु भएको छ एकदमै हिउँ परेर सेताममै पुरा चिसो छ। टोपी एकछिन खोलेको, एकदमै ठन्डा। यहाँनिर प्रसादहरू, दोकानहरू थुप्रै छ, बिल्डिङहरू छ, होटलहरू छ। यहाँ पर देखाइदिनु, यहाँ एकदम हिमाल एकदमै यहाँ मजाले यहाँ देख्नुहुँदैछ है हिमालको।
गाडी घरमा जानुहुन्छ, भिडियो खिच्दै जाउँ।
होइन नजाने, हिँडेर नै।
400 मात्रै हो।
र यहाँनिर हेर्नुहोस् आरामले घुम्नु, ठन्डा एकदमै चिसो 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 छ है। आम्मा
दामी, एकदम
दामी है।
दामी दामी छ। आज फर्स्ट टाइम आउने एउटा अवसर पाइयो है।
हजुर
ईश्वरलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र आज हाम्रो मुक्तिनाथमा गएर दर्शन गर्न नजिकै आइसक्यौँ। र यहाँ घोडाले दाईहरूले पनि भन्दै थियो घोडामा जानुपर्छ भनेर। होइन, हामी हिँडेर जाने, किनभने एउटा भगवानको नाममा है पैदलै गएको राम्रो।
देख्नुभएछ यति दामी सुन्दर जग्गा। र अब हामी मन्दिरको प्रवेशद्वारमा आइसकिसकेको छौँ है। यहाँ देख्न सक्नुहुनेछ मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर। र यहाँबाट अब केही क्षण मात्रै हामी हिँड्नुपर्ने हुन्छ। सिँढी सिँढी छ है यहाँनिर। र यो सिँढी सिँढी भएर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ टोपीहरू पनि अचम्म अचम्म छ। यो टोपीहरू है चिसोमा लाउने। यहाँ चाहिँ प्रवेशद्वार।
राजेन्द्र सर पछाडि।
ठन्डा ठन्डामा चलो लागिरहेछ, ठन्डा छ एकदमै।
ठन्डा
जय मुक्तिनाथ धाम की
जय।
ए हामी
हरि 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 हरि। अब अहिले चाहिँ हामी मुक्तिनाथ मन्दिरमा प्रवेश गरिसकेका छौँ। यहाँ आगो ताप्नेहरूको भिड छ। हेर्नुहोस्, यहाँ जलकुण्ड छ, यहाँनिर नुहाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ नुहायो भने चाहिँ आफूले गरेको पापको कटनी हुन्छ भनेर पनि भनेका छन् है। र हेर्नुहोस्, डुबुल्की हानेर निस्किँदैछ यस्तो चिसोमा। आमा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नु, आमा चिसो एकदमै, पाप कटनी। यहाँ डुबुल्की लगायो भने पाप कटनी हुन्छ। हेर्नुहोस्। र अहिले चाहिँ हामी एकदमै मुक्तिनाथ मन्दिरमै छौँ। भित्र चाहिँ फोटोहरू खिच्नु दिँदैन रहेछ है। र हामीले पूजाहरू गरेर अहिले हाम्रो कतिजनाले पानीमा यहाँनिर डुबुल्की पनि हाने। यहाँनिर पाप कटनी एउटा कुण्ड रहेछ यहाँनिर चाहिँ, यहाँ धेरैले पनि गरिरहेछ, देख्नुहोस्, यहाँ हेर्न सक्नुहुनेछ है। र मुक्तिनाथ मन्दिरमा हामी आइसक्यौँ। अब पूजाआजा पनि भइसक्यो हाम्रो है। अब केही एक दुईवटा फोटोहरू लिएर चाहिँ हामी यहाँबाट फेरि बिदा हुनेछौँ। एकदमै अनुभव, एकदमै राम्रो अनुभव, सुन्दर अनुभव, एक्सपिरियन्स राम्रो लाग्यो, मजा आयो। भगवान्को दर्शन पनि भयो मुक्तिनाथको, भगवान् मुक्तिनाथको है। र यो सायदै यस्तो पलहरू पाउनु र आउनु, पाउनु यो पलहरू आउनु सायद धेरै नै कुनै पनि अब गाह्रै पर्छ है। तर आज हाम्रो भाग्यवंश, आज हाम्रो यो मौका पर्यो यहाँनिर मुक्तिनाथ आउने मुस्ताङमा। र आजको हाम्रो यो यात्रा अब हामी एन्डिङ गर्नेछौँ मुक्तिनाथको। र अब हामी फेरि अर्को डेस्टिनेसनतिर हामी अवश्य नै जानेछौँ। तपाईँहरूलाई हामी अवश्य भिडियोबाट बताउनेछौँ है, हेर्दै गर्नुहोला।
हामी है।
हजुर। र अहिले चाहिँ हामी मुक्तिनाथबाट एकदमै भक्तिभावपूर्ण पूजाआजा गरेर सबैजना अब हामी लागिरहेको छौँ है आफ्नो गन्तव्यतिर। किनभने यहाँ हामी धेरै लामो बस्यौँ, लगभग 1 घन्टा जस्तो त बस्यौँ हामी। बस्यौँ, बसेकोले गर्दाखेरि एकदम बाबाजीहरू बसिरहेछ। दृश्य चाहिँ यो प्रकारको छ, एकदम सुन्दर खुल्ला आकाश। घाम लागेकोले गर्दाखेरि हामीले टाढो टाढोको ठाउँहरू पनि एकदमै खुल्ला रूपले देख्न पायौँ। यहाँ वरिपरि डाँडा काँडा चट्टानहरू, पहाड पर्वत, यहाँ हिउँहरू एकदमै सुन्दर हिसाबले देखियो।
मुक्त क्षेत्रमा गयौँ हामी।
हजुर
यो अत्यन्तै भारत, नेपाल अनि समस्त सनातन धर्मावलम्बीहरूको र विश्वासको आस्थाको केन्द्र हो।
हजुर
र भगवान विष्णुले अनि शङ्करजीले अथवा ब्रह्माजीले अनि भगवान बुद्धले तपस्या गर्ने ठाउँहरू हो यो। यसलाई मुक्त क्षेत्र भनिन्छ। जसले पनि जीवनमा मुक्त चाहने व्यक्तिहरू यहाँ आएर एकचोटि दर्शन गर्ने गर्दछन्। यो अत्यन्तै दुर्लभ क्षेत्र हो, अत्यन्तै पवित्र क्षेत्र हो। यसलाई दर्शन गर्नु मानिस मात्रको एउटा कर्तव्य रहन्छ र सबै सबै मानिसहरूले एकपल्ट मुक्तिनाथको दर्शन गर्नु अनि यहाँ आएर 108 धारामा स्नान गर्नु अनि यहाँको यो जलकुण्डमा डुबुल्की लगाउनु यो बहुत महत्त्वपूर्ण र अत्यन्त धार्मिक कार्यहरू रहेको छ।
अच्छा, यहाँ आउँदाखेरि कस्तो प्रकारले तयारी गरेर आउनुपर्ने, कतिको मौसम कस्तो छ?
यहाँ आउँदाखेरि मतलब यहाँको भौगोलिक परिवेशहरू जो हो, यहाँको भौगोलिक परिवेश अनि यहाँ अत्यन्तै यहाँको हावा पनि एउटा हावा पानीहरू एउटा औषधिको रूपमा मानिसहरूको निमित्त छ र यहाँ अर्को शरीरमा पनि एउटा स्फूर्ति प्राप्ति हुन्छ अनि मनमा पनि एउटा उमङ्ग प्राप्ति हुन्छ। यो क्षेत्र अत्यन्तै दुर्लभ छ र सबैजना यहाँनिर आउनको निमित्त आज सोचेर, भोलि सोचेर, पर्सि सोचेर प्रयास गरेर यो क्षेत्रमा आउनु एकदम जरुरी छ। किनभने हामीले जीवनमा रुपियाँ पैसा कमाउनु भन्ने कुरो हामीले खानु र लगाउनुको लागि मात्रै अनि त्यत्तिकै जीवन बिताउनुको लागि होइन। यो आँखाले अनि यो हात खुट्टाले तीर्थस्थलको दर्शनहरू गर्नु अनि यो हात खुट्टाले तीर्थ जानु र आँखाले तीर्थस्थलको त्यो स्पर्श गर्नु, त्यो अनुभव गर्नु, दिमागले अनुभव गर्नु, मनमा सोच्नु अत्यन्त जरुरी छ। धन्यवाद।
हुन्छ,
कस्तो है भनियो कस्तो?
राम्रो राम्रो, दामी दामी। बोल्दै गर्दा सिनहरू आउँछ नि क्या। सर, यहाँ आएर कस्तो अनुभव गर्नुभयो मुक्तिनाथमा आएर है, त्यो अलिकति एक्सपिरियन्स बताइदिनुहोस् न।
सबभन्दा ठुलो कुरो त अब साथीभाइको एउटा सँग माने गोलटोल अलिक राम्रो भएको कारणले गर्दा यसपालि अत्यन्तै अत्यन्तै खुसी लाग्यो।
हजुर।
योभन्दा पहिला आउँदाखेरि त्यस्तो खालको अनुभव चाहिँ मलाई भएको थिएन। यसपालि चाहिँ साथीभाइ पनि मिल्यो अनि एकदमै क्लियर दिनहरू पनि भएको कारणले गर्दाखेरि एकदमै आनन्द र आनन्दित पनि छु आज चाहिँ म।
आनन्द। अरू कोही आउनु चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
अरू पनि अब यसरी दर्शन गर्न आयो भनेदेखि त उहाँहरूको सौभाग्य हो त्यो त।
अच्छा, यति नै हुन्छ। अन्त तपाईँ के भन्न चाहनुहुन्छ? कृष्णमणि मामा पनि हुन्छ।
वर्षौँ दिनको एउटा सोच विचार अनि यो आस्थाको केन्द्रमा आउँछु भन्ने जुन विचार थियो, यो केन्द्रमा अब मुक्तिनाथमा आउने हाम्रो जुन जमर्को थियो, उनी मुक्तिनाथ भगवानले हामीलाई एउटा साथीहरूलाई आत्मीयता बढाएर सबैलाई ल्याइदिनु भयो।
हजुर।
यहाँसम्म भगवानको घरमा हामी आउन सक्यौँ। योभन्दा ठुलो खुसी अरू केही पनि छैनौँ। अनि यो खुसीमा उनी भगवानले नै हामीलाई साथ दिएको हुन् र हाम्रो सबै सातैजनाको आठैजनाको टोलीलाई एकदमै भगवानले रक्षा गरून्। मुक्तिनाथले सबै हाम्रो गाउँ परिवार छिमेकी सबै त्यही क्षेत्रलाई सम्पूर्णलाई हामी आएर पनि उहाँहरूको सबैको कल्याण होस् भन्ने म उनी मुक्तिनाथ भगवानमाथि प्रे गर्दछु।
धन्यवाद।
ठिकै छ।
एकदम।